धेरै दिनपछि यहाँलाई वेलकम कटेजतर्फ लिएर जाँदैछु। वेलकम कटेज चाहिँ आज पानी परेको कारणले होला सायद अलिकति कमै छ, नत्र भने यहाँ प्राय प्राय भरिभराउ हुने गर्छ
यसरी खुसी छु बाबु।
है।
हिजो यो छाता लाने भनेर आउनुभएको थियो क्या नगर प्रहरीहरू राति, अनि आउनुभएको थियो।
ए हजुर,
अनि हामीले चाहिँ अब यो छाता लगेपछि त के अरे बस्ने ठाउँ हुँदैन, अब मेयर साहबले नै यत्रो मान्छेहरू के अरे पर्यटक भित्राउनु भएछ, खाजा खान आउने कहाँ बस्नु, पानीको सिजन छ भन्ने भएको थियो। अनि एक मनले भनेको थियौँ, उहाँले केही सोध्नु भएको छ होला भन्ने पनि भएको थियो। फेरि अघि सोध्नु गएको त टेबलमा राख्नु छाता, त्यहाँ भोलिदेखि काम सुरु हुन्छ, अनि टेबलमा छाता राख्नु, अब तपाईँलाई छाता टेबलमा नराख्नु भनेको होइन, उता डिलतिर चाहिँ नराख्नु, काम गर्दाखेरि अप्ठ्यारो नपरोस् भनेर भन्नुभयो। अनि म त अगाडि नै नाचिदिएको हाँसेर मान्छेहरू।
ज्येष्ठ नागरिक पार्क अरे अनि स्विमिङ पुल अरे भन्ने सुनेको छु। सुन्नु चाहिँ मैले त हिजै सुनेको।
कहिले सुन्नुभयो तपाईँले?
अनि हिजो यो छाताहरू चाहिँ एउटा एउटा हटाइदिनु, अब यहाँ असर गर्छ, अब यहाँ बनाउने सुरु हुन्छ भनेर भन्नुभएको छ मेयर साहबले होइन।
हजुर,
अब हाम्रै लागि बनाउनु हुन्छ भने हामी दुईवटा छाता हटाउनु तयार छौँ नि, होइन त?
एउटा दुइटा होइन?
एउटा दुईवटै हटाइदिन्छौँ। अनि हटाइसकेपछि सबैलाई अब श्रमदाताहरूलाई पनि त्यस आउनु जानु बस्नु केही सुविधा हुन्छ नि त, होइन त? अब यति पानी पऱ्यो भने घाम लाग्यो भने भित्र बसौँला, पङ्खा लगाइदिउँला, होइन त?
त्यो अवस्था देखेर फेरि उहाँले के बनाउनु पनि होला नि त, होइन?
हजुर हजुर हजुर।
राधा बहिनी तपाईँले यहाँनिर के भन्छ अगाडि यस्तो बन्दैछ अरे भनेर सुनेर आएको। फर्स्ट टाइम म पहिलोचोटि नेपालमा 3 वर्षको बादमा आएको, ठिक्क यही बेला परेछु, साह्रै खुसी लाग्यो भन्दै हुनुहुन्थ्यो होइन।
यो अब तपाईँको यो हाम्रो सरसफाइ सुरु हुन्छ होइन, अनि यो जमिनको बनावट कस्तो छ त्यो अनुसार नै बनाउने हो।
हजुर
तर अब यो चाहिँ तपाईँको हाम्रो ज्येष्ठ नागरिकहरूलाई चाहिँ सजिलो हिँड्नु ओर्नु होइन, आउनु, कुनै ठाउँ जानु मन लाग्यो भने सजिलो तरिकाले पुग्ने खालको तरिकाले नै बनाउने हो।
हजुर, जस्तै नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यतिखेर तपाईँलाई एउटा अत्यन्त खुशीको खबर सेयर गर्न चाहन्छु। खुशीको खबर यो अर्थमा, जुन चाहिँ तपाईँको चाहिँ धरानमा मेयर हर्क साम्पाङको भिजनबाट बनेको श्रम संस्कृति पार्कको दृश्य त निरन्तर म तपाईँलाई देखाइ नै रहेको छु। तर आज म अर्को एउटा भिजन मेयर साहबको यो वेलकम कटेजदेखि ठ्याक्कै तल्लोपट्टि रहेको खाली जङ्गल, त्यो क्षेत्रमा चाहिँ ज्येष्ठ नागरिक पार्क बनाउने घोषणा गर्नुभएको छ र त्यसको शिलान्यासको तयारी भइरहेको छ। र यो क्षेत्रमा जुन चाहिँ बाटोदेखि अलिकति तलतिर भएको कारणले चाहिँ यो वेलकम कटेजका टहराहरूमा त्यति राम्रो चलेन अथवा भएन भन्ने खालका गुनासोहरू आउने गर्थे। अब यतैतिर पार्क बन्यो भने कति गजब हुन्छ होला भन्ने मलाई लाग्छ। र यो क्रममा म आज यतातिर चाहिँ आज धेरै दिनपछि यहाँलाई वेलकम कटेजतर्फ लिएर जाँदैछु। वेलकम कटेज चाहिँ आज पानी परेको कारणले होला सायद अलिकति कमै छ, नत्र भने यहाँ प्राय प्राय भरिभराउ हुने गर्छ। हिजो खोला खोल्सीमा चाहिँ तपाईँको चाहिँ टहराहरू सञ्चालन भएको यो ठाउँ आज यति सुन्दर बनेको छ। यहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस् त वेलकम कटेजको यो अवस्था। र अब यो वेलकम कटेज कति चर्चित हुन्छ भन्ने कुरा त अब भनी साध्य छैन। र यतिखेर हाम्रो मिना दिदी फर्की फर्की हेर्दै हुन्छ। मिना दिदी नमस्कार, आराम दिदी?
आरामै
अनि के छ दिदी वेलकम कटेजको खबर?
राम्रो छ।
राम्रै छ। मिना दिदी अर्को कुरा, अब चाहिँ यहाँनिर ज्येष्ठ नागरिक पार्क बन्दैछ अरे नि यता, कति खुसी हुनुहुन्छ दिदी
हजुर, यसरी खुसी छु बाबु, खुसी छु।
है? हिजो तपाईँको चाहिँ मासतिर मात्रै पार्क बन्दा चाहिँ तर्किएर गयो भन्ने लागेको थियो होइन?
हजुर, होइन तर्केर भन्दा पनि यस्तो नि बाबु, अब डुलेर घुमेर कहीँ छैन खाजा खाने ठाउँ होइन, यहीँ आउनुहुन्छ खाजाहरू खानुहुन्छ जानुहुन्छ।
अब
हामीलाई त राम्रै छ, किनभने माथिभन्दा त बाटोमा भन्दा त यहाँ राम्रो छ नि त हामीलाई,
हो, व्यवस्थित छ, सुरक्षित छ होइन?
सुरक्षित छ। फेरि यस्तो पनि छ नि बाबु, माथि भनेको बाटोमा यसो बस्ने ठाउँ थिएन, त्यो काचाकुचुक अलिअलि चटपटे अलिअलि चिसो खाएर गइहाल्नुहुन्थ्यो। अब यहाँ त एउटा टेबलमा बसेर मजाले खानुभयो भने मजाले नै उठ्छ नि त पैसा।
हजुर,
अब खानेकुराहरू पनि धेरै नै बनाउँछौँ। अब यहाँ मेयर साहबले अब आज बनाउनु भयो भने, अब यहाँ अघि भन्नुभएको थियो मेयर साहबले, गएको थिएँ नि म, गएको थिएँ हिजो यो छाता लाने भनेर आउनुभएको थियो क्या नगर प्रहरीहरू राति, अनि आउनुभएको थियो।
ए हजुर, ए हजुर,
अनि हामीले चाहिँ अब यो छाता लगेपछि त के अरे बस्ने ठाउँ हुँदैन। अब मेयर साहबले नै यत्रो मान्छेहरू के अरे पर्यटक भित्राउनु भएछ, खाजा खान आउने कहाँ बस्नु, पानीको सिजन छ भन्ने भएको थियो। अनि एक मनले भनेको थियौँ उहाँले केही सोध्नु भएको छ होला भन्ने पनि भएको थियो। फेरि अघि सोध्नु गएको त टेबलमा राख्नु छाता, त्यहाँ भोलिदेखि काम सुरु हुन्छ, अनि टेबलमा छाता राख्नु, अब तपाईँलाई छाता टेबलमा नराख्नु भनेको होइन, उता डिलतिर चाहिँ नराख्नु, काम गर्दाखेरि अप्ठ्यारो नपरोस् भनेर भन्नुभयो। अनि म त अगाडि नै नाचिदिएको, हाँसेर मान्छेहरू खुसी भएर अहो भन्दै यसो गरेको, मेयर साहब नि हाँस्नु भयो क्या।
है। भनेपछि मेयर साहबले त्यसमा त नाचिदिनु भयो मिना दिदी आज। अह, खासमा दिदी के रहेछ त कुरा चाहिँ, जस्तै अब यो टेबल अथवा यता तल्लोपट्टि छ अलिक बढी नगर्ने भन्ने कुरा कि के रहेछ?
त्यो चाहिँ यस्तो रहेछ, अस्ति अस्ति यहाँ टुबाकको यस्तो टुबाकले छाता दिएको छ, हरियो छाता, यो धारा धारामा लगाएको थिएँ क्या।
हजुर हजुर।
अनि उहाँले भन्नुभएको यो दुईवटा चाहिँ ठिकै छ, धारामा चाहिँ तिनवटा छाता नराख्नु, त्यो हरियो चाहिँ झिक्नु भन्नुभएको रहेछ। हामीले कुरा नबुझेको रहेछ।
ए भनेपछि त्यो व्यापारिक विज्ञापन भयो होइन?
हजुर, विज्ञापन जस्तो होला। र पनि अब काम त्यहाँ सुरु भएपछि त त्यहाँ अब भत्काउनु पर्ला के पर्ला होइन, अप्ठ्यारो होला भनेर होला नि मेयर साहबले।
हो हो हो।
अनि मेयर साहबले त अब नगर्नु त कहाँ भन्नुहुन्छ, नगर्नु भन्ने भए माथिबाटै खेदाउनुहुन्थ्यो हामीलाई होइन, जाऊ घर घरमा भन्नुहुन्थ्यो, जाऊ भन्ने भए पनि हामी जानु कर लाग्थ्यो।
हजुर हजुर हजुर।
उहाँको सोचाइ राम्रो भएर त हामीलाई यहाँ बनाएर गरी खाऊ भनेर दिनुभएको छ होइन, गरेर खाइराखेको छौँ, आनन्द छ। अब यहाँ अब त्यो के अरे के नागरिकता अरे
यो ज्येष्ठ नागरिक बुढाबुढी आमा बाउहरूको लागि चाहिँ अत्यन्त पार्क बन्दैछ यहाँ।
ज्येष्ठ ए बुढा
कहिले सुन्नुभयो दिदी यो चाहिँ तपाईँले?
आज त मेयर साहबले भन्नुभएको सुनेको।
ए हो, भोलिदेखि काम हुँदैछ भन्नुभयो।
हजुर, भोलिदेखि त्यहाँ काम हुन्छ।
यो हिजो सुन्नुभएको थिएन? हिजो अस्ति
सुनेकै थिइनँ।
छक्क पर्नु होला है।
छक्कै परेर अनि नाचिदिएको, हाँस्नु पहिल्यै मेयर साहब हाँसेको देखेको थिइनँ, आज हाँस्नुभयो।
है।
अनि खुसी लाग्यो अब यो बन्छ होइन बाबु, यो बनेपछि त अब मेयर साहबले यो पनि अब सुरक्षित यहाँ बुढाबुढी आउने भएपछि त यो पनि राम्रो गरिदिनुहुन्छ नि त,
हजुर हजुर। यो अब त्यतातिर बुढाबुढी हिँड्ने ठाउँ बनाउनु त झन् सजिलो बनाउनु पर्यो।
सजिलो अनि राम्रो, हामीलाई हेर्दा पनि राम्रो। बेलुका आउँछन् त्यहाँ एक्सर्साइजहरू गर्छन् होइन, गर्नुहुन्छ, यहाँ आएर खाजा पानी, अब पानी नै खानुहुन्छ, नखाए पनि त हामीलाई हेर्दा राम्रो होइन, त्यहाँ देखिन्छ राम्रो, खुसी लाग्यो।
हो हो हो।
यो झारजोडी भन्दाखेरि हामी पनि अब भ्याउँदा भ्याउँदै अगाडि छ सघाउँछौँ होइन, यहाँ अगाडि गएर सघाउने, यसो बिहान मान्छे भ्याउँदा भ्याउँदा दिनभरि सघाउनु पर्दैन नि त, बिहान एकछिन फाँटफुँट गर्दा नि हुन्छ गर्ने।
हो, जस एउटा नयाँ कामको सुरुवात हुँदैछ, माथिको जस्तै अझ यता झन् राम्रो हुने भयो होइन।
हजुर हजुर
त्यो त कस्तो भइदियो भने माथिभन्दा माथि चाहिँ अलिक अप्ठ्यारो उप्ठ्यारो पनि हुने भयो, तर यता त बुढाबुढी हिँड्ने चाहिँ will chair हिँड्ने ठाउँ पनि बनाउनु होला, अनि स्विमिङ पोखरी बनाउँदै हुनुहुन्छ होइन।
हुन्छ।
यो कुरा
अब यस्तो भयो नि त बाबु, माथि सिद्धाउँदै आउनुभएछ होइन मेयर साहबले, अब यता हात हाल्नुहुन्छ, यता हात हाल्दै गएपछि त अब एक ठाउँ हेऱ्यो एक ठाउँ नराम्रो देख्नुहुन्छ, फेरि बनाउनुहुन्छ है, राम्रो हुन्छ।
हजुर
मेयर साहब बिचरा अब 5 वर्ष बित्न आँटिसक्यो, काममा दलिएको दलियो, अब फेरि जिताउनुपर्छ, लागु पर्नुपर्छ फेरि मेयर साहब जिताउनु।
है। दिदी अब यो पछिल्लो समय यहाँ फेरि चाहिँ तोडफोड पनि भयो है।
अस्ति भयो त त्यही त नराम्रो भयो, नराम्रो लाग्यो, अब नफोर्नु पर्थ्यो, फोर्यो कुन बदमासले होइन बाबु। अब त्यो त मेयरकै छातीमा ढुङ्गा हाने जस्तो भयो होइन, किनभने मेयर साहबले तल पुच्छरको मान्छे आएर यहाँ सबै यत्रो गर्नुभएको छ होइन, कहाँ कहाँ गएर गर्नुभएको छ भने हामीले पो उहाँ नभ्याउँदा नि हामीले रेखदेख गर्नुपर्नेमा त्यसरी तोडफोड गर्न त नहुने। त्यो हेर्दा त भोलिपल्ट हामी गयौँ, टिका र म गयौँ क्या त्यहाँ सुनेर, ढुङ्गा पनि भित्रै थियो त दाइले ढुङ्गा पनि देखाउनु भयो, नराम्रो लाग्यो। यस्तो फ्याँकिएको ठाउँ यस्तो राम्रो भइराखेको थियो, किन यसरी तोडफोड गरेको होला, मान्छेले किन नबुझेको होला भनेर अलि नराम्रो पनि लाग्यो हामीलाई त्यो चाहिँ है।
है। मिना दिदी अब एउटा कस्तो भने हिजो खोलामा बस्दाखेरि अव्यवस्थित जोखिममय रूपमा बस्नु भएको थियो, आज यो ठाउँमा आउनुभयो, अलिकति चाहिँ बाटो अप्ठ्यारो थियो त्यो बन्यो होइन।
हजुर बन्यो। हजुर
अब यो ठाउँमा चाहिँ छाप्ने कि भन्ने कुरा भइरहेको थियो, पक्कै पनि अब ज्येष्ठ नागरिकहरूको पार्क यतातिर बन्यो भने त यहाँ त will chair त अड्किन्छ, पक्कै यहाँ बनाउनै हुन्छ होला होइन।
अड्किन्छ।
एक प्रकारले
यहाँ बनाउनु यस्तै त कहाँ छोड्नुहुन्छ त, अब यहाँ टर्च लाउनुहुन्छ होला, बुढाबुढी भिज्छ भनेर वरिपरि टर्च लगाइदिनुहुन्छ होला, यहाँ त हेरिराखौँ जस्तो हुन्छ नि भोलि पर्सि त होइन, भन्नुहोस् त।
है। हजुर
अब त्यो ज्येष्ठ नागरिक त घुम्ने ठाउँ मात्रै भनेर त बुढाबुढीलाई त्यत्तिकै त घुम्ने ठाउँ मात्रै बनाउनु हुन्न नि त, बुढाबुढी कुद्नु सक्दैनन्, भाग्नु सक्नुहुन्न होइन, बा आमाहरू। अब हामी नै बिस्तारै बिस्तारै त्यही पछि लाग्दैछौँ। अब बस्ने ठाउँ बनाइदिनुहुन्छ होला, ओडा लाग्ने बनाइदिनुहुन्छ होला, राम्रो हुन्छ नि। त्यस्तो ठाउँ त त्यस्तो सुन्दर भएको छ, त्यो गोर्खापारातिर गयो भने यता आउनु मन लाग्दैन।
अझै एउटा हो त्यो डोको बोक्ने ठाउँ चाहिँ एउटा भिडियो बनाऊँ भन्दैछु म।
कस्तो बन्यो त यो ठाउँ हेर्नुहोस् त, मासतिर गोर्खा चौतारी।
त्यो पहिला क्या हाम्रो इतिहास के थियो भने हामीले चाहिँ यहाँ खोलामा आन्द्रा भुँडी, राँगाको आन्द्रा भुँडीहरू डल्ला डल्लै 15 रुपियाँमा 25 रुपियाँमा लिएर बेच्थ्यौँ यत्रो यत्रो कन्टीमा होइन।
हजुर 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 हजुर।
अनि त्यस्तै भारी बोक्ने पहाडबाट आउने ढिँडोहरू बोकेर पत्तामा चिउरा बोकेर आउने, अनि 2 रुपियाँ 1 रुपियाँको दिन्थ्यौँ क्या यति थालमा, अनि खानुहुन्थ्यो। त्यहाँ गएर बनाउनु पर्ने थियो। ए साल्दै आइपुग्नु भएछ, बिसाउनु आन्द्रा भुँडी पाक्दैछ भन्नुपर्ने छ क्या।
है, त्यो पहिला पहिलाको पुरानो याद आयो दिदी।
याद आयो त्यो भारी बोकेको देखेर। यसलाई अस्ति भनेको हिँड्न हो म बोल्छु त खिच्न भनेको। अनि त्यस्तो
गोर्खा चौतारी झन् कस्तो राम्रो बन्यो है।
हो, हेर्दा हेर्दा आमामा त राम्रो छ त्यहाँ। ए बाबु त्यो माथिबाट बगरहरू झरेको ठाउँ थियो होइन, सबै फ्याँकिएको ठाउँ, डरमर्दो थिएन, बगर कति थुप्रो थियो हेर्नु त, त्यो त्यस्तो होला भन्ने कसलाई थाहा छ।
हजुर हो हो हो। त्यहाँ कुखुराको टाउको, चिलको टाउको, सुगाको टाउको पनि बन्यो होइन।
आमामा अनि त्यो हामीले देखेको त थिएनौँ त्यस्तो, त्यो बस्नेहरूको त्यस्तो हुन्छ भनेर यहीँ देखेको मैले।
अच्छा, जे होस् मिना दिदी मात्रै नभएर यो टहरा व्यवसायी सबै अत्यन्तै खुसी हुनुहुन्छ ज्येष्ठ नागरिक पार्क बन्ने भएपछि।
हजुर हजुर, एकदम खुसी। यहाँ जाने हामी नि खाने अब यहीँ हो होइन, यहीँ अगाडि त बिहान एकछिन गएर यसले भ्याए यसले एकछिन सघाउँछ, म भ्याए म सघाउँछु एकछिन। यहाँ नजिक अब टाढा पो जानु पाइँदैन होइन, नजिक चाहिँ गर्ने। खुसी लाग्यो बाबु, खुसी, एकदम खुसी छु म त।
हस्, धन्यवाद दिदी।
हस् हस्।
अत्यन्त सुन्दर संरचनाहरू बनेको यो ठाउँमा अब फेरि तल्लोपट्टि चाहिँ ज्येष्ठ नागरिक पार्क पनि बन्दैछ। आज टिका दिदी अत्यन्त खुसी हुन्छ। दिदी नमस्कार।
नमस्कार नमस्कार।
दिदी यहाँ के बन्ने रे? ज्येष्ठ नागरिक पार्क
यहाँ ज्येष्ठ नागरिक पार्क अरे अनि स्विमिङ पुल अरे भन्ने सुनेको छु। सुन्नु चाहिँ मैले त हिजै सुनेको।
कहिले सुन्नुभयो तपाईँले?
अनि हिजो यो छाताहरू चाहिँ एउटा एउटा हटाइदिनु, अब यहाँ असर गर्छ, अब यहाँ बनाउने सुरु हुन्छ भनेर भन्नुभएको छ मेयर साहबले होइन।
हजुर,
अब हाम्रै लागि बनाउनु हुन्छ नि, हामी दुईवटा छाता हटाउनु तयार छौँ नि होइन त, एउटा दुईवटै हटाइदिन्छौँ।
एउटा दुइटा होइन?
अनि हटाइसकेपछि सबैलाई अब श्रमदाताहरूलाई पनि त्यस आउनु जानु बस्नु के सुविधा हुन्छ नि त होइन त। अब यति पानी पऱ्यो भने घाम लाग्यो भने भित्र बसौँला, पङ्खा लगाइदिउँला होइन त।
त्यो अवस्था देखेर फेरि उहाँले केही बनाउनु पनि होला नि त होइन?
हजुर हजुर हजुर, उहाँले नै बनाइदिनुहुन्छ, हाम्रो छाता हटाएपछि त बनाइदिइहाल्नुहुन्छ नि।
कस्तो लागिरहेछ दिदी यो बन्ने भयो?
आमा म त
यो मासतिरपट्टि थुप्रै श्रम संस्कृति पार्कमा गोर्खा चौतारी बन्यो, कुखुराको टाउको, चराको टाउको, अघि मिना दिदीले भन्नुभयो त्यस्तो राम्रो ठाउँ बन्यो होइन है?
सबै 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 सुगाको टाउको, बाघको टाउको, के अरे भालुको टाउको, भालुको टाउको चाहिँ मेरो अरे उपमेयरको छेउमा छ, सुगाको टाउको चाहिँ मेयर र के अरे हाम्रो मेयरको के अरे वाइफ हजुरसँग छ, त्यो पनि हेरेको हामीले होइन।
मिसेस हजुर, ए हजुर है। भनेपछि त्यति राम्रो ठाउँ त्यता बन्यो, अब यतातिर सरेर यो जङ्गल किन कामको देखिन्थ्यो होइन?
टिकटकभरि लाग्छ नि त, अनि कम्ती खुसी लाग्छ त नि। हजुर हजुर हजुर
हिजो यहाँ सिमसाग खेती चाहिँ हुन्थ्यो, तर दिदी यो बन्दाखेरि चाहिँ अब सुन्नुभएछ ज्येष्ठ नागरिक पार्क र स्विमिङ पुल।
हजुर, स्विमिङ, हजुर स्विमिङ पुल बनिने अरे।
ओहो, यहाँबाट हेर्दै रमिता है।
त्यस पछाडि हाम्रो दोकान पनि बनिने, हाम्रो आँगन पनि बनिने होइन। एकदम खुसी। अब पहिला हामीले अब दोकानबाट बसेर यता हेर्दाखेरि जङ्गल मात्रै देख्छौँ होइन, यहाँ अगाडि फोहोर मात्रै देखिन्छ होइन।
हजुर,
अब बन्नेपछि त यति राम्रो देखिन्छ कि आम्मामामा, पर्यटनहरूलाई पनि हाम्रो दोकानमा बसेर यसरी हेर्दाखेरि पनि त अनि खाउँ खाउँ लाग्छ नि त।
वाउ, टिका दिदीको दोकानबाट होइन तल्लोपट्टि यसो फर्केर।
अब एउटा हजुर, अब एउटा बियर खानेले 5वटा बियर खाइदिनुहुन्छ होइन।
अहो
अब त्यसै नै अब वातावरण यता राम्रो बनाइसकेपछि त मान्छे यता हिँडेको देखिन्छ होइन त, अनि स्विमिङ गर्दै गरेको देखिन्छ हाम्रो दोकानबाट होइन त, सबै देखिन्छ नि यो हटाइसकेपछि त।
अह
त्यसपछि त अनि एउटा खाने त दुईवटा तिनवटा त खाइहाल्नुहुन्छ नि अनि, हो कि नि त भन्नु त।
के लाग्छ दिदी अब यो जस्तै मेयर साहबले घोषणा त गर्नुभयो, अब भोलि शिलान्यास हुँदैछ होइन, भोलिदेखि काम पनि सायद सुरु होला होइन?
हजुर,
यो काम सँगै यो क्षेत्र हिजो बेकामे अवस्था थियो, आज यति राम्रो भयो है।
बेकामै जङ्गल मात्रै थियो नि, सबै एडीको ठाउँ मात्रै थियो नि, अहिले त पर्यटनको ठाउँ भयो नि त हाम्रो।
आज फेरि तपाईँको यो यस्तो कुरा गरिरहँदाखेरि बनेको संरचनामा ढुङ्गा हानेर फुटाइयो, तपाईँ त हेर्न जानुभएको थियो
फुटाइयो हेरेको त मैले त हेरेको त एकदम दुःख लाग्यो क्या मलाई त।
है, कस्तो अचम्म।
ढुङ्गा पनि कहाँ छ भनेर सोधेँ त्यहाँ दाइलाई, भरे त त्यो भित्रै पो रहेछ त ढुङ्गा पनि।
भित्रै रहेछ ढुङ्गा पनि है।
अनि डस्टबिनमा राखिराख्नु भएको रहेछ, डस्टबिन पनि हेऱ्यौँ, त्यहाँ हान्दाखेरि दुई टुक्रा भइसकेको छ क्या, त्यति साह्रो हानेको रहेछ क्या, पुरा फुटाउने नि, फुटाउने तरिकाले नै हानेको नि त।
किन यस्तो हुन्छ दिदी? कति
त्यति साह्रो हान्दाखेरि त एउटा ठुलो ढुङ्गालाई दुई टुक्रा बनिनु भनेको त त्यो फुटाउने तरिकाले नै हानेको नि त।
त्यत्रो बारभित्रबाट
तर अब पत्ता लगाउनु चाहिँ अब बिस्तारै लाग्छ, पत्ता लाग्छ, लागिहाल्छ नि, किन नलाग्नु र।
पत्ता चाहिँ लाग्छ है। अब मिना दिदी र टिका दिदी त्यो घटना हेर्न जानुभयो, दुःख लाग्यो तपाईँले नि भन्नुभयो, उहाँले नि भन्नुभयो होइन।
त्यस्तो हजुर। दुःख लाग्यो, दुःख लाग्यो, एकदम दुःख लाग्यो।
अब जुन है है दिदी, अब पछिल्लो अवस्था चाहिँ के छ टहराको दिदी?
म त सुन्ने बित्तिकै कुद्दै गएको, यो यस्तै एप्रिल नै दुःख लाग्छ नि त हो। अनि आफ्नो ठाउँ यो पछिल्लो अवस्था राम्रै छ भाइ। पानी पर्दा नै पर्यटनहरू हाम्रो कस्टमरहरू आइराख्नु भएको छ।
पर्यटकहरूको अलिकति सङ्ख्या बढी हुन्छ, तर अलिकति ठाउँ छैन, अभाव छ होइन।
हजुर बढी हजुर ठाउँको अभावले मात्रै अलिक गाह्रो पऱ्यो होइन।
हजुर,
अब कहिले त अब शनिबार त झन् आँट्नुहुन्न होइन, कस्टमरहरू आँट्नुहुन्न, उभिएर भए पनि खाइदिनुहुन्छ, त्यसमा खुसी लाग्छ क्या हामीलाई। अनि फेरि यो हाम्रो चाहिँ अर्ग्यानिक ठाउँ भनेर भन्नुहुन्छ क्या।
त्यसलाई हजुर,
अब जहिले पनि भित्र सिमेन्टीको घरभित्र बसेर पङ्खा लाएर खानुभन्दा होइन, अर्ग्यानिक ठाउँमा बसेर जङ्गलमा एकान्त ठाउँमा केराको बोटमुनि फेदमा केराको आनन्द के अरे हावा पनि आउने, केराको फलेको पनि देखिने, ऊ बुङ्गा पनि देखिने, कति आनन्द क्या आनन्द।
जङ्गलमा, बालुवामा है, बोटको फेदमा है। अब त दिदी, अब त के के देखिन्छ दिदी यता?
आमामा अब बुढाबुढी घुम्दै गरेको, स्विमिङ गर्दै गरेको होइन, टक्क बसेर एउटा बियर होइन 5वटा बियर पच्छ क्या, पच्छ उहाँलाई होइन।
बुढाबुढीहरू घुमिरहेको त्यस्तो देखिन्छ यहाँ।
चटपटे पिरो लाउँदाखेरि नि उहाँलाई पिरो हुँदैन,
अनि नमिठो चिज भए पनि मिठै हुन्छ
मिठो हुन्छ। अब टक टक जिब्रो पड्काउँदै यता हेर्दै अब स्विमिङ गर्दै हेर्दै अब यता बुढा बुढी हिँडेको देख्दा ए लट्ठी टेक्दै गएको देखेपछि त त्यसै अनि आनन्दको महसुस हुनु त हुन्छ कि हुँदैन ल भन्नु त।
है,
जस्तै गर्मीमा पनि एकदम क्या चिसो हावा आउने क्या, किनभने यो हटाएपछि त्यसै खोलाको हावा त आइहाल्छ।
आइहाल्छ।
अनि त्यत्रो अब सबैजना त्यसरी अब राम्रो तर स्विमिङहरू गरेको देख्दा अब पर्यटनहरू अब भित्रिँदै गरेको देख्दाखेरि रङ बिरङहरू भित्रिँदै गर्दा त एकदम राम्रो देखिन्छ नि त। त्यसै मन त आनन्द भइहाल्यो नि भाइ।
भनेपछि छिटो बोनस भन्ने लाग्छ है दिदी।
आमामा म त भोलिदेखि त खुर्पा पो म त कुदाउँदैछु। यति बेलामा सिकल छ कि अघि नै देखाएँ सबैलाई, मामालाई पनि देखाएँ मैले सिकल क्या छिट्टो फाँडेर चाहिँ एकदम छिटो क्या गर्ने।
हजुर,
हाम्रो दोकाने पनि अब एकजुट भएर गरौँ, सबैले एक एकजना निस्क्यौँ भनिरहेको छु है।
ढुङ्गा बोक्नु गएकै हो भालु खोला होइन दिदी?
अनि ढुङ्गा बोक्न नि गयौँ त भालु खोला।
अनि यहाँ किन नगर्ने झन्
अनि किन नगर्नु, आफ्नै आँगन आफ्नै दोकान अगाडि आफ्नै घर अगाडि नगर्नु, गर्नुपर्छ, गर्नुपर्छ, सबैजना मिलेर गरौँ, 11 दोकान एक एकजना निस्कौँ भन्ने चाहिँ मेरो भावना छ।
है?
र नि एकचोटि चाहिँ हामी कुरा गर्छौँ, म पनि कुरा गर्छु होइन। अब के अब मनको कुरा अब आँखाले बुझ्दैन होइन, मेरो मनमा चाहिँ त्यो छ, उहाँहरूको के छ होइन, उहाँहरूलाई पनि सोध्नुहोस् निस्किनुहुन्छ कि हुन्न होइन। अब म चाहिँ निस्किन्छु नै। हजुर हस्।
हस् हस्, धन्यवाद दिदी। यतिखेर हाम्रो राधा दिदी हुनुहुन्छ, अत्यन्त हँसिली, अत्यन्त रमाइलो दिदी, वेलकम कटेजको नाच्नुहुन्छ घरिघरि। दिदी नमस्कार,
नमस्ते बाबु, आराम छु नानी।
आराम हुन्छ दिदी? वेलकम कटेजको यता तल्लोपट्टि स्विमिङ पुल सहितको ज्येष्ठ नागरिक बुढाबुढीहरू घुम्ने पार्क बन्दैछ, कति खुसी हुन्छ दिदी
यसको पनि के भन्छ, यसको पनि भन्नु जरुरी छ बाबु, जरुरी छ नानी।
है?
अहिले भर्खर पनि मेरो युकेबाट वहाँनिर मेरो के भन्छ शुभचिन्तकहरू आउनुभएको थियो होइन। के भन्छ राधा बहिनी तपाईँले यहाँनिर के भन्छ अगाडि यस्तो बन्दैछ अरे भनेर सुनेर आएको, फर्स्ट टाइम म पहिलोचोटि नेपालमा 3 वर्षको बादमा आएको, ठिक्क यही बेला परेछु, साह्रै खुसी लाग्यो भन्दै हुनुहुन्थ्यो होइन। बाबुलाई दिनु जानु
हजुर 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 हजुर
त्यस्तो भन्दै हुनुहुन्थ्यो होइन। अनि के भन्छ अनि हजुर चाहिँ कति खुसी हुनुहुन्छ, मैले त अघि नै अग्रिम 1 लाख दिइसकेँ भन्नुभयो, कति खुसी लाग्यो होइन।
हजुर।
अब अरू चाहिँ के भन्नु र।
अब दिदी, राधा दिदीको टहराको यो के अरे यो दोकान अगाडिबाट यसो तल हेर्दा बुढाबुढीहरू हिँड्दै गरेको, स्विमिङ खेलिरहेको, वा कस्तो होला है दिदी?
ल त्यो स्विमिङ भनेको त नानी सबभन्दा फर्स्ट त अनि पानी के भन्छ धरानको बासिन्दालाई पानी दिनु इम्पोर्टेन्ट छ नानी होइन।
आम्मा,
स्विमिङ भन्दा पनि ज्येष्ठ नागरिकहरू, हजुर ज्येष्ठ नागरिकहरू नानी जो चाहिँ नि यहाँनिर, हजुर हजुर एकछिन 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 एकछिन, ज्येष्ठ नागरिकहरू जो चाहिँ नि जसले के भन्छ घुमाउनु लाँदैन, दुनियाँ पनि देखेको हुँदैन नानी, यहाँनिर भनेको समग्रमा सबैजना भेटघाट हुन्छ उस्तै उस्तैहरू नानी।
बर्खायाममा घरमा बिजोग भएर बसिरहेको होइन, साथीभाइ नभए। हजुर हजुर
मेरो आमा पनि, इभन मेरो आमा पनि आज अपाङ्ग हुनुहुन्छ है। मैले पनि छिटोभन्दा छिटो हजुरले यहाँनिर प्रोसेस चाल्नुभयो भने प्लिज म पनि हेल्प गर्छु, म पनि सहयोग गर्छु, म पनि के भन्छ श्रम गर्छु बाबु। मेरो मम्मी पनि अपाङ्ग हुनुहुन्छ, मेरो मम्मीलाई पनि सबै ज्येष्ठ नागरिकहरू बस्दाखेरि अर्कै खालको खुसीपन हुन्छ बाबु। त्यसको लागि म मेरो साथलाई हुनुहुन्छ अथवा मेरो श्रमदाता, मेरो सहयोगदाता हुनुहुन्छ, मेरो युट्युबरहरू, विशेष गरेर युट्युबर, उहाँहरूलाई म एकदमै हटली म रिक्वेस्ट गर्छु नानी, त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद। छिट्टै सफल होस्, छिट्टै उहाँको उयो होस्, के भन्छ मतलब कामना पुरा होस् भन्न चाहन्छु बाबु।
है। अब जस्तै यो एउटा यति राम्रो पार्क बन्दैछ होइन, मासतिर त्यति राम्रो पार्क बन्यो, हिजो केही नभएको यो ठाउँ आज यति राम्रो पार्क बन्यो।
हजुर हजुर।
मान्छे हजारौँ मान्छे आउँछन् कि राधा दिदी है।
हजुर हजुर।
अनि तपाईँलाई यहाँ आएर के भन्नुहुन्छ घुम्न आउनेले, कस्तो बन्यो पार्क भन्नुहुन्छ दिदी? तपाईँले मलाई अस्ति सुनाउँदै हुन्थ्यो तर मेरो भिडियोमा भन्नुभएको छैन। खुसी भएर के भन्छन् दिदी यहाँ घुम्न आउनेले, बाहिरबाट आउनेले?
सबैभन्दा कुरा म आज तपाईँलाई नानी एकदमै रेली भन्छु नानी होइन, मलाई धेरै कान्छ सबैभन्दा दिदी तपाईँको भिडियो कहाँ गयो, तपाईँले यो ठाउँको भिडियो कति लाउनुहुन्थ्यो, यस्तो भयो उस्तो भयो भन्नुहुन्थ्यो। सबैभन्दा म मेरो विदेश देश विदेश बस्नुहुने मेरो सम्पूर्ण के भन्छ जो सहयोगदाता हुनुहुन्छ, श्रमदाता हुनुहुन्छ, उहाँहरू जो चाहिँ हामीलाई माया गर्ने, हाम्रो यहाँनिर दोकानमा माया गर्ने आउनेहरू जो मेरो महानुभावहरू हुनुहुन्छ, मेरो उहाँलाई त म धेरैभन्दा धेरै हटले मेरो बाबुआमाभन्दा पनि बढी माया गर्छु नानी। उहाँहरूले गर्दाखेरि म बाँचेको छु बाबु। आज यस्तो ठाउँमा के हुन्थ्यो होला र नानी, उहाँहरू आइदिनु भयो।
है
यो सम्पूर्ण श्रेय सबभन्दा फर्स्ट त मेरो साहबलाई जान्छ, प्लस युट्युबरलाई पनि जान्छ। मेरो साहबले चाल्नुभयो,
हामीले प्रचार नगरिदिएको भए राधा दिदीलाई कहाँ दोकान देख्नु होइन?
कसले चिन्थ्यो, कसले चिन्थ्यो नानी होइन।
है
मेरो साहबले जो भिजन ल्याउनु भयो, सबभन्दा भिजन ल्याउने मान्छे महान, त्यस पछाडि युट्युबरले जसले एक्सपोज गरिदिनु भयो उहाँ चाहिँ दोस्रो महान नानी। हामी पनि आउने ग्राहकहरूलाई सन्तुष्टि दिने हामी पनि तेस्रो महान होइन बाबु।
है
अनि त्यही भएर अनि यहाँनिर अब यो बन्दै हुन्छ, बन्दैछ भनेर सुने, खुसी लाग्यो। अब प्लिज चाँडोभन्दा चाँडो के भन्छ बनोस्। मेरो के भन्छ मेरो आमालाई पनि यहाँनिर उहाँको के भन्छ राख्छु, उहाँहरू जस्तै राख्छु नानी। यही भन्नु चाहन्छु उहाँहरूलाई, जो कोही हुनुहुन्छ प्लिज छिटोभन्दा छिटो यो जीर्ण भएको ठाउँ यस्तो यति यति उज्यालो ठाउँ त यति चाँडो छिटो छोटो समयमा बनाइदिनु भयो भने यो पनि बनाइदिनुहुन्छ भन्ने आशा गरेका थियौँ, पर्खिरहेका थियौँ। बाबु छिटो बनाइदिनु होस् सर। मेयर साहब म हजुरलाई एकदमै रिक्वेस्ट गर्छु, यति धेरै त उज्यालो बनाइदिनु भयो भने अझै दुईवटा बत्ती थपिदिनुहोस् न।
हस्, धन्यवाद दिदी।
ल नानी ल।
यही क्रममा संयोग भनौँ, ज्येष्ठ नागरिक पार्कको डिजाइनर हाम्रो गोपाल राई दाई, र अर्को कुरा दाई चाहिँ लाउरे पनि हो र गोर्खा चौतारीको पनि डिजाइनर र प्रोजेक्ट म्यानेजर।
हजुर हो, हजुर
दाजु नमस्कार।
नमस्कार।
ज्येष्ठ नागरिक पार्क यहीँ बन्दैछ,
हजुर यही अगाडि हो, यहाँ माथिदेखि सुरु भएर यहाँ तलसम्म हो। अब
कस्तो बन्दैछ दाई? अलिकति तपाईँको डिजाइन दिमागी 3D कति भन्न सक्नुहुन्छ दाई कस्तो बन्दैछ भनेर? अब फोटो लेआउट त भएको छैन होइन?
हजुर छैन छैन, यो अब तपाईँको यो हाम्रो सरसफाइ सुरु हुन्छ होइन, अनि यो जमिनको बनावट कस्तो छ त्यो अनुसार नै बनाउने हो।
हजुर
तर अब यो चाहिँ तपाईँको हाम्रो ज्येष्ठ नागरिकहरूलाई चाहिँ सजिलो हिँड्नु ओर्नु होइन, आउनु, कुनै ठाउँ जानु मन लाग्यो भने सजिलो तरिकाले पुग्ने खालको तरिकाले नै बनाउने हो।
हजुर, जस्तै व्हिल चेयर मैत्री हुन्छ होइन?
विलचेयर मैत्री पनि हुन्छ। अनि प्लस यहाँ तपाईँको अर्को चाहिँ के भन्छ, उहाँहरूको अब मेन्टल स्वास्थ्यको लागि, शारीरिक स्वास्थ्यको लागि, प्लस अब जति पनि एक्लो बसिरहनु भएकोहरूको लागि साथीभाइसँग जमघट गर्ने, गफ गर्ने, रमाइलो गर्ने, त्यो सबै किसिमको हुन्छ तपाईँको।
हो, के के हुन्छ भाइ ठ्याक्कै?
यहाँ तपाईँको अहिले मैले सोचेकोमा चाहिँ स्विमिङ पुल त अहिले मैले मेरो डिजाइनमा चाहिँ छैन।
स्विमिङ पुल पनि भन्ने कुरा आयो। हजुर,
यहाँ तपाईँको अहिले जस्तो बुढाबुढीहरूलाई भनौँ ज्येष्ठ नागरिकहरूलाई मनोरञ्जन हुने खालको खेलहरू होइन, जस्तै तपाईँको अब मेरो एउटा डिजाइनमा अहिले पसिसकेको चाहिँ बाघचाल, तर बाघचाल चाहिँ ठुलो बाघचाल के तपाईँको त्यो बाख्रा र बाघ सार्नु पनि उचालेर सार्नुपर्ने के, त्यसले चाहिँ उहाँहरूलाई कसरत हुन्छ नि त, अनि मनोरञ्जन हुन्छ।
ओहो ओहो, हजुर,
अनि त्यसले गर्दा त्यस्तो किसिमको, अनि यो खुट्टाको खाली खुट्टा हिँड्दा यो गिटीतिर हिँड्दा एक किसिमको थेरापी हुन्छ नि, हौ त्यस्तो थेरापी खालको बाटोहरू। अनि तपाईँको यो यहाँ हाम्रो मुहान, पानीको मुहानबाट पानी छङछङ बग्ने निक्लिन्छ, झर्ना निक्लिन्छ, त्यसमा चाहिँ तपाईँको त्यो खोलालाई सानो नालीमा बगाएर त्यहाँ चाहिँ खुट्टा डुबाएर बस्नु मिल्ने बुढाबुढीहरूले, त्यो सङ्लो पानीको चिसोले चाहिँ उहाँहरूको खुट्टा बग्दा बग्दा गरेर चाहिँ खुट्टालाई ट्रिटमेन्ट प्लस थेरापी हुन्छ क्या तपाईँको।
एउटा झर्ना जस्तो।
त्यस्तो कुराहरू पनि सोच्दैछु। अनि त्यसले गर्दा अब त्यसमा अरू अरू कुराहरू थुप्रै आउँछ। अब अलिकति रिसर्च पनि मैले धेरै गर्नुपर्ने छ होइन, अनि त्यसलाई अब अलिकति यहाँतिर पनि सरसल्लाहहरू अरूसँग पनि गर्नुपर्ने हुन्छ होइन।
हजुर,
त्यसले गर्दाखेरि अलिकति त्यही तरिकाले चाहिँ जाँदैछु।
एउटा युनिक टाइपकै बन्छ है दाइ यो।
यो युनिक पनि हुन्छ, प्लस यो नेचरसँगै मिल्ने खालको हुन्छ। जस्तो अब मैले यहीँतिर कता चाहिँ तपाईँको रकिङ चेयर के, अब हाम्रो घरतिर रकिङ चेयर त यस्तो बसेर हल्लिँदै बसिन्छ, यहाँ चाहिँ तपाईँको फिक्स रकिङ चेयर, त्यो चाहिँ तपाईँको त्यहाँ यसरी आफ्नै खुट्टाले यसरी हल्लाउँदै बस्नु मिल्ने के, झन्डै बिस्तारै जस्तो रिल्याक्स बस्ने, त्यो चाहिँ यो डाँडाहरू हेर्दै हल्लिँदै बस्ने, खोला सुन्दै हल्लिँदै बस्ने, त्यो खालको चाहिँ हो कि सोच चाहिँ।
ए हल्लिने, हजुर, त्यो पनि हुन्छ। हजुर,
भनेपछि नेचुरल एउटा थेरापी पनि, आनन्द पनि होइन, अनि उहाँहरू जमघट गरेर त्यो चौतारीमा बसेर गफ गरे जस्तो ठाउँहरू पनि बनाउँछौँ, जहाँ चाहिँ बुढाबुढीहरू बसेर एकअर्कामा इन्ट्रोडक्सन लिने, गफ गर्ने, मेडिटेसन गर्ने ठाउँहरू बनाउँछौँ, योगा गर्ने ठाउँहरू बनाउँछौँ होइन। अब मधुरो तपाईँको मेडिटेसन धुन, बाँसुरीको धुनमा बसेर योगाहरू गर्ने, गफसफ गर्ने, त्यस्तो थुप्रै किसिमको हुन्छ होइन। तर यो चाहिँ सबै अब जमिनले कतिको दिन्छ त होइन, त्यो हुन्छ। जस्तो अब कति हाम्रो ज्येष्ठ नागरिकहरूलाई चाहिँ अब भनौँ न उहाँहरूलाई चाहिँ के अरे केही अब जस्तो रोप्नु मन लाग्यो अरे, अब धनियाँ प्याज के के रोप्नु मन लाग्यो भने त्यो रोप्ने उहाँलाई खेल्ने ठाउँ पनि राखिदिन्छौँ हामी। तर उहाँहरू बसेर गर्नु अप्ठ्यारो हुन्छ नि, हामी उभिएरै उहाँहरू चाहिँ धनियाँ रोप्ने, प्याज रोप्ने आफै आएर हेऱ्यो, रमाइलो गर्यो, त्यस्तो पनि गर्न सक्छौँ। त्यो चाहिँ अब तपाईँको कति कुरा चाहिँ नियमले दिन्छ, कति कुरा नियमले दिँदैन, त्यो पनि हेर्नु पऱ्यो। हेल्थ एन्ड सेफ्टी पनि हेर्नु पऱ्यो होइन। अनि यहाँ नेपालमा हाम्रो लोकली पाउने सामान के छ, त्यो सामानको आधारमा चाहिँ बनाउने हो क्या हामीले। विदेशबाट अथवा महँगो महँगो सामान लिएर राखेर चाहिँ त्यसरी चाहिँ गर्दैनौँ। तपाईँको प्लास्टिक जन्य चाहिँ धेरै कमै गर्छौँ।
अब यो दाइ सञ्चालनमा कहिलेसम्म आउने गरी हुन्छ काम चाहिँ दाइ?
यो यस्तो हुन्छ, यो अब तपाईँको हामी भोलिबाट शिलान्यास भएपछि सरसफाइ गर्छौँ। सरसफाइ गरिसकेपछि जमिन कस्तो आकार आउँछ, त्यसपछि हामी सुरुमा चाहिँ पेरिमिटर बनाउँछौँ के, वरिपरि हिँड्ने जस्तो। त्यो चाहिँ कस्तो खालको बाटो हुन्छ भने हामी नापेर हाम्रो ज्येष्ठ नागरिकको स्पिडमा कति मिनटभित्र आउँछ होइन हिँड्नु, त्यो मिल्ने चाहिँ यहाँ फेरि तपाईँ इन्फर्मेसन हुन्छ क्या। तपाईँ एक चक्कर हिँड्नु भने यति क्यालोरी खर्च भयो, तपाईँ यति हिँड्नु भने यति क्यालोरी खर्च भयो र त्यो क्यालोरी खर्च भने चाहिँ कति तपाईँको हेल्थलाई कति राम्रो गर्यो भन्ने कुराको इन्फर्मेसन पाउने गरी त्यो बाटोको इन्फर्मेसन हुन्छ क्या तपाईँको।
ए
त्यस्तो खालको बाटो बनेपछि यो अगाडि चाहिँ तपाईँको सबैको आफ्नो खाजा घरमा पस्ने बाटो र यहाँको मैलाहरू चाहिँ डाइभर्ट गर्ने पनि यहाँ बनाउँछौँ। प्लस साथैमा भयो भने हामीले यहाँको जति पनि खानेकुरा मैलाहरू अब कति निस्किन्छ त्यो अलिकति रिसर्च गरेर भयो भने यहाँ तल हामी मल बनाउने ठाउँ त्यो पनि गर्न सक्छौँ। तर अब यहाँको खाने उब्रेको खानेकुराहरू कति निस्किन कहाँ जान्छ त्यो चाहिँ अब नबुझी एकैचोटि गर्न मिल्दैन। र त्यो खालको सुविधा पनि बनाउँछौँ। अनि प्रोबेबली भयो भने मेयर साहबसँग सल्लाह भएको चाहिँ एउटा टोयलेट हो बुढाबुढीको लागि, युजर फ्रेन्डली टोयलेट। त्यो टोयलेट चाहिँ एकदम इको फ्रेन्डली, यो जलाधारमा नै बनाउँदा जलाधारले एक रति असर नपर्ने डिजाइनहरू हुन्छ क्या, त्यो डिजाइनको चाहिँ यहाँ बनाउने सोच छ। तर त्यो बनायो भने चाहिँ त्यो चाहिँ तपाईँको भोलि गएर फ्युचरमा स्टुडेन्टहरूले आएर पनि त्यहाँ स्टडी गर्नु मिल्छ क्या तपाईँको। किनभने त्यहाँ चाहिँ तपाईँको त्यहाँ जमेको टोयलेट पिसाबहरू सबै फेरि के मलमा चेन्ज हुन्छ नि त। अनि यो भनेको त अब तपाईँको स्टुडेन्टहरूले कृषिको स्टुडेन्टदेखि लिएर तपाईँको इन्जिनियरिङ सबैले स्टडी गर्ने चिजहरू हुन्छ नि त त्यहाँ। त्यो पनि कन्सेप्टमा चाहिँ छ हाम्रो।
भनेपछि लगभग यो सञ्चालनमा आउनको लागि चाहिँ
सञ्चालनमा यति नै भन्न सकिन्न तपाईँको, तर हुँदै गर्छ हजुर, त्यस्तो हुन्छ तपाईँको।
हुँदै गर्छ? हस् दाइ, धन्यवाद दाइ।
हजुर, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै मैले गोपाल राई दाईसँग कुराकानी गरेँ र उहाँले भन्नुभए अनुसारको चाहिँ अत्यन्त सुन्दर बन्दैछ यहाँनिर ज्येष्ठ नागरिक पार्क। र यो ज्येष्ठ नागरिक पार्क बन्ने ठाउँ चाहिँ यतातिर हो, जुन तपाईँलाई म देखाउँछु। यतातिर यो जङ्गल हेर्नुहोस् त, यो ठाउँमा अत्यन्त सुन्दर ज्येष्ठ नागरिक पार्क बन्दैछ। आज एउटा खुसीको खबर सेयर गरेँ र यो तुरुन्त शिलान्यास हुँदैछ। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हवस् त, नमस्कार, जय हिन्द।